अनोजको घर।
हजुर
ए घरमा अहिले कोही बस्नुहुन्छ कि बस्नुहुन्न आमा?
बसिन्छ।
को बस्नुहुन्छ यहाँ चाहिँ? यता बस्न लायकको ठाउँ पनि छैन त आमा।
यता कोही ऊ दिउँसो बस्छ नि भुराहरू, बेलुका त अब के बस्छ, डराउँछ भुराहरू।
ए यहाँ चाहिँ
म झुटो बात गर्दिनँ हजुर, म सेतै फुलेको बुढीले झुटो बात म गर्दिनँ।
काठमाडौँ अनोज काठमाडौँ गएको तपाईँलाई थाहा छ कि छैन आमा?
थाहा किन नहुनु, ऊ आमाको कामको भोलिपल्ट गएको
ए कोसँग गएको थिए?
भिनाजुहरूसित, भिनाजु अनि त्यहाँबाट निरेसित
के भन्नुपर्छ उहाँलाई चाहिँ?
फुपू दिदी पर्छ
फुपू भन्नुपर्ने रहेछ।
हजुर। म कति रुनु कति कराउनु, यो आँखाको पानी मरेर आँखा देख्दिनँ हजुर। हेर्नुहोस् छैन।
नरुनुहोस् आमा अब होइन, ठिक छ। आमा नमस्कार, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार हजुर, मेरो नाउँ बाटुली।
बाटुली। ए कति वर्षको हुनुभयो?
यति वर्ष र उति वर्ष भने मलाई थाहा छैन, बा आमा मरिहाल्नु हो।
ए तपाईँको घर यही हो है?
यही यतापट्टि बसेको छु म।
अहिले को कान्छा छोरासँग बसिरहनु भएको छ?
छैन, उनीहरूले वास्तै गरेको छैन हजुर।
ओहो।
उनीहरूले खाना पिउनु लाउन पिउनु यता त्यता केही वास्ता गरेको छैन, मसित बोल्दै बोल्दैनन् उनीहरू।
ए
म एक्लै हो हजुर।
अनि यो घर कसको थाहा छ तपाईँलाई?
छोराको, जेठो छोराको।
को छोराको? जेठा छोरा र बुहारीको घर है यो।
हजुर
बाबु अनोज भुसालको घर चाहिँ यो।
हजुर
ए अनि बाबु अनोजको बुवा आमा बित्नु भयो है?
हो।
के कारणले बित्नु भयो?
अब के कारणले भनौँ, के कारणले हजुर, अलि पानी धेरै नै खाने, धेरै नै खाने गर्दाखेरिमा त्यो दिन मकै गोड्न बिहानमा गयो, मकै गोडेर अनि त्यहाँबाट आयो, अनि त्यहाँबाट आएर लौ आज त पानी आउने रे बुढी, म त जान्छु फर्म भर्न भनेर त्यहाँबाट मेलाबाट आएर खर्कामा सुत्यो, खर्काबाट सुतेर आएर नुहाइ धुवाइ गऱ्यो, त्यहाँबाट जरे गयो, जरेबाट अनि त्यहाँबाट आयो, जरेबाट आएर अनि एकछिन बसेर अनि माथि गयो।
ए
जरेबाट आउँदैखेरिमा यत्तिकै भइरहेको थियो हजुर। सोपी खाने, रक्सी खाने, धेरै खाने हजुर, धेरै खाने
ए ए भनेपछि त्यो रक्सीको मातले उहाँ चाहिँ ऊ गर्नुभएको रहेछ है।
हजुर।
तपाईँहरूले सम्झाउनु भएन छोरा यसरी रक्सी खानुहुन्न भनेर?
कति सम्झाउनु हजुर, बुवाहरूलाई त सम्झाउँदाखेरिमा छोरो गए पनि तँ छेस् नि बाबै, केही नखा, चुप भएर भात खा, तँ केही नखा, हेर तँलाई औषधि मूलो गरेको छ, बाँच्दाखेरि यो भुरालाई खानिदिनु पर्यो, राम्रो स्याहार गर्नु पर्यो भन्दाखेरिमा बुवाहरूलाई लागेन हजुर।
अब
अब यहाँ मिठो छैन भनेदेखि अलि पर गएर लिएर आइज न जा भन्ने।
ए कति वर्ष भयो ठ्याक्कै बित्नु भएको चाहिँ समय?
हेर्नु ऊ बुहारी
बुहारी र छोरा।
छोरो पोहोर जेठामा गएको
ए पोहोर साल जेठमा भनेपछि यो जेठमा, अहिलेको यो जेठमा एक वर्ष भयो।
हजुर भयो।
ए अनि बुहारी चाहिँ?
बुहारी अब आउने पुसामा हुनैछ
ए भनेपछि अब आउने पुसमा एक वर्ष हुन्छ भनेपछि ए छोटो समयमा दुवैजना बित्नु भएको रहेछ है।
हजुर हजुर।
अब भने छोराछोरी त उहाँहरूको चार भाइबिना, तिन भाइ छोरा एकजना छोरी।
3 भाइ छोरा एउटा छोरी हजुर
ओहो, चार चार भाइबिनालाई बिचमै अलपत्र पारेर उहाँहरू त जानुभयो।
हजुर।
अब बाबु नानीहरूको भविष्य त अन्यलमा पर्यो, पढाउनु पर्यो लेखाउनु पर्यो भन्ने बेला चाहिँ आफै चाहिँ बित्नुभयो है।
पर्यो हजुर, पर्यो पर्यो हजुर। होइन छोराहरू छन्, मेरो छोरी छ भनेर उनीहरूले ऊ छोराले देखेन हजुर। तैँले नदेख्ने ठाउँमा म गएर मर्छु, मैले कति जोगाउनु हजुर।
त्योभन्दा अगाडि पनि म मर्छु मर्छु भनेर जानुभएको थियो
यही घरमा पनि झनै मरे हजुर
यो घरमा है। यो चाहिँ अनोजको घर।
हजुर।
ए घरमा अहिले कोही बस्नुहुन्छ कि बस्नुहुन्न आमा?
बसिन्छ।
को बस्नुहुन्छ यहाँ चाहिँ? यता बस्न लायकको ठाउँ पनि छैन त आमा।
यता कोही ऊ दिउँसो बस्छ नि भुराहरू, बेलुका त अब के बस्छ, डराउँछ भुराहरू।
ए यहाँ चाहिँ ए अरू अनोज चाहिँ काठमाडौँ, अनोज काठमाडौँ गएको तपाईँलाई थाहा छ कि छैन आमा?
थाहा किन नहुनु, ऊ आमाको कामको भोलिपल्ट गएको
ए कोसँग गएको थिए?
भिनाजुहरूसित, भिनाजु अनि त्यहाँबाट निरेसित
ए उहाँ के भनेर लिएर जानुभएको थियो उहाँहरूले चाहिँ?
म पाल्छु भनेर लिएर गएको।
पाल्छु भनेर लिएर जानुभयो। तपाईँहरूले जान दिनुभयो त्यसपछि?
मैले त पठाउन आँटेको थिइनँ, यहीँ बसेर पढ्छ, मै स्याहार गर्छु, यसको बाबुआमा कोही छैन, मै स्याहार गर्छु, मै पाल्छु भन्दाखेरिमा तैँले खान्दिन नि सक्दिनस्, केही गर्न नि सक्दिनस्, हामी लगेर पाल्छौँ भनेर भने। अनि त्यहाँबाट मैले अनि भुरा पनि पछ्याएँ, भिनाजुलाई दिदीलाई पछ्याए, भिनाजु नि बस्दै बसेन। अनि भोलिपल्ट बिहान अनि
कस्तो नजिकैको भिनाजु हुनुहुन्छ कि कस्तो टाढाको?
नजी होइन, तल र माइल देवरको ज्वाइँ।
ए माइला देवरको ज्वाइँ।
हजुर, माइल देवर त बित्नुभयो नि।
ए
अरे हिजो यहाँ आएको थियो नि हरि, अरे हरि हो त्यसको त।
ए ए तपाईँ अब जुन कमला रिजाल र तपाईँहरूको नाता के पर्छ?
हजुर, मेरो छोरी पर्छ।
छोरी पर्नुहुन्छ?
हजुर, देउरानीको छोरी भएपछि मेरै छोरी होइन र हजुर।
देउरानी। ए
अरे देवरको छोरी भएपछि मेरै छोरी हो।
हो हो,
अरे त्यो उनीहरू अर्को होइन, म मेरै खलक हो, मेरै छोरी हो।
तपाईँकै छोरी हो भनेपछि लगभग गोत्यारको जस्तो भयो।
हजुर हजुर हजुर।
ए गोत्यारको ल।
उनीहरू मरे 10 दिन जुठो लाग्छ, हामी मरे उनीहरूलाई 10 दिन जुठो लाग्छ।
ए भनेपछि
कोही हिजो एउटा मान्छेले अर्को हो, सानो नाताको हो भनेर भने मलाई अलि त चित्त बुझेन। अरे
अनोजले चाहिँ के भन्नुपर्छ उहाँलाई चाहिँ?
फुपू दिदी पर्छ।
फुपू भन्नुपर्ने रहेछ।
हजुर
ए भनेपछि दुई भाइको
हजुर।
बुवाहरू चाहिँ जस्तो कि अनोजको बुवा र कमलाको बुवा चाहिँ दुई भाइ
हाम्रो मालिक र तलको माइल देवर एउटै दाजुभाइ हो।
नै, जस्तो कि अनोज र अनोजको बुवा र
अनुजको हजुरबा र कमलाको बुवा दाजुभाइ।
दाजुभाइ दाजुभाइ।
ए ठिक ठिक। जस्तो कि अब अनोजलाई काठमाडौँ लाने चाहिँ अर्कै हुनुहुँदो रहेछ है।
हजुर हजुर।
अनि त्यसपछि कमलाजीले चाहिँ अनोजलाई चिन्नु भएको थियो कि थिएन यस अगाडि चाहिँ?
किन कहिलेकाहीँ यसो आउँदाखेरिमा उसले चिनेको थियो, धेरै चिनेको थिएन, चिनेको थिएन।
त्यो चिनेको थिएनन् है।
ऊ आइरहने पनि होइन, केही नै होइन, चिनेको थिएन।
कति टाइममा? ए कमलाजी यहाँ कमलाजी योभन्दा अगाडि कहिले आउनु भएको थियो थाहा छ?
कमाली
कमलाजी
ऊ अस्ति नै आएको थियो, दुई तिनपल्ट आएको थियो, दुई तिनपल्ट आएको
हो। ए अब काठमाडौँमा लाने मान्छे अर्कै हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ बिचमै छोड्नुभयो।
होइन। म स्याहार गर्छु, पाल्छु, म पढाउँछु भनेर लिएर गएको। म बुढी मान्छे झुटो बात गर्दिनँ म।
उहाँको नाम चाहिँ के हो थाहा छ तपाईँ? लाने मान्छेको नाम चाहिँ
अब ज्वाइँ हो, विदुर ज्वाइँ।
विदुर ज्वाइँ।
हजुर,
विदुर भने नै हो तपाईँको ज्वाइँ।
ज्वाइँ
ए ए उहाँले चाहिँ लानु भएको रहेछ। ए उहाँले चाहिँ लानु भएको रहेछ, तर उहाँले चाहिँ पाल्नु भएन र कमलाजीले चाहिँ पाल्नुभयो।
पाल्नु भयो हो।
ए हामी यसरी स्पष्ट हौँ है।
हजुर
कमलाजी र अनोजको बिचमा पनि नाता चाहिँ पर्दो रहेछ होइन, फुपू भन्नु पर्दो रहेछ अनोजले कमलाजीलाई।
हजुर। अब ऊ माइलो बाबुको छोरी परी यहाँ हजुरबा, अब जेठो हजुरबाउ यहाँ, उसको हाम्रो जेठाको छोरो पऱ्यो। अब यहाँ आफ्नो, अब त्यो मेरो मर्ने छोरो त कमालीहरूको त भाइहरू पर्छ, भाइहरू अब एउटै खलक हामी हेर्नु।
ए बुढी आमा हुनुहुन्छ, जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, साँचो साँचो बोलिदिनु भएको छ है।
हजुर हजुर।
अब अहिले चाहिँ के छ भने आमा, अब कमलाजीले बाबुलाई हेरिरहनु भएको छ है, पाल्नु भएको छ होइन।
छ छ हजुर छ।
अलिकति कुरा चाहिँ के आयो भन्दाखेरि मैले चाहिँ बाबुलाई चिन्दिनँ, बाबुलाई चाहिँ सिभिल हस्पिटलमा भेटाएको अगाडि होइन भन्नुभएको थियो।
हजुर
त्यो चाहिँ अहिले उहाँले गलत बोल्नु भएको रहेछ होइन। तर उहाँले किन गलत बोल्नुभयो त म उहाँसँगै सोधौँला है।
हो हो
तर अब बाबुको भविष्यको लागि, बाबुको पढाइको लागि होइन, बाबुको बुवा आमा त हुनुहुन्न होइन, बाबुलाई कसले लेखाउने कसले पढाउने त्यो अन्यल छ कि यो वातावरण छ, यो सिर्जना छ होइन।
हुनुहुन्न। हजुर हजुर हजुर।
अब बाबुले कसरी पढ्दा ठिक होला आमा?
अब
कमलाजीसँगै बसेर पढ्दा ठिक होला?
होइन, हजुरको पोल्टामा कहाँ पोल्टामा हाल्दै राम्रो बनी बनाऊ होला। अब यहाँ अब तल गाउँमा भर्ना हालिदिएको थियो बुढा।
जस्तो
अब कहिले आमाले नपठाउने, मम्मी चाहिँले नपठाउने, कहिले खेलेर खाने, कहिले के गर्ने, कहिले खेल्ने, अरे बुढाहरूसित चल्न जाने, खेल्ने गर्ने। अहिले उहाँ भएपछि अनन्नै अरे पढाइ पनि राम्रो, उहीँ बस्ने खाने गर्ने, बाटो टाठो हुन्छ। यहाँ भएपछि खतम बिग्रिन्छ हजुर।
ए जस्तो कि अब
अरे अहिले बहिनी चाहिँ उहाँ कमल दिदीले नै क्या भर्ना हालिदिएर उहीँ पढाउनु लागेको थियो। दाईहरूले गर्दाखेरिमा हो क्या हो, बहिनी चाहिँलाई अहिले पिँढामा ल्याएर राखिदिएछ, यहीँ बसिरहेको थिएँ। माइलो चाहिँ छ उहीँ बसिरहेछ, ठुलिआमाको घरमा बसिरहेछ हजुर।
ए
उसलाई घर सम्पत्ति उसलाई केही पनि नचाहिने। बाउ अब बाउ मर्दाखेरिमा दाजुभाइले किरापोरी बस्यो हजुर।
अहिले निरन्तरमा दाइ चाहिँले मात्रै बाबु ऊ गर्यो, उसले गरेन,
ए ए जस्तो कि अब हजुरको अनुजहरूको बठामा चाहिँ के के सम्पत्ति पर्छ आमा?
उसले गर्यो। सम्पत्ति अब यहाँबाट यो बाटाको पाटाबाट तल पुछरसम्म छ।
यो कसको कसको नाममा हो यो?
यो नौ चाहिँ अब जग्गा जति अब जम्मै मेरै नाउँमा छ।
ए तपाईँको नाममा छ।
हजुर,
ए
मेरै नाउँमा छ।
कति पर्छ यो मूल्य चाहिँ यहाँको?
हजुर,
कति रुपियाँ, कति लाख रुपियाँ कट्ठा छ?
त्यो त म जान्दिनँ।
थाहा छैन?
हजुर,
ए
उनीहरूले बाबुआमा हुँदाखेरिमा खेतीपाती केही नलाउने हजुर, केही नलाउने। कस्तो भनेदेखि काली वनको जस्तो अरे एकदम घारी थियो। अहिले यिनीहरूले जोतेर बाँझो जोतेर मकै छरेर गरेर यत्तिको भएको नानीहरूलाई थाहा छ। एउटा घुगु मकै पनि नबिग्रिने, त्यहीँ दोहोरो पनि छैन, एकोहोरो पनि छैन, त्यति छोडिदिने। खेती भनेपछि हजुर डुबेर चाहिँ नगर्ने, खालि खाइ हेर्ने हिँड्ने त्यत्तिकै हो।
ए
बारी चाहिँ तल पुछरसम्म छ, यो बाटाको पाटाबाट तल पुछरसम्म हो।
ए अनोजको आनी बानीको बारेमा अलिकति भनिदिनुहोस् न आमा।
हजुर
अनोजको जुन तपाईँको नाति छन् नि, उसको बानी कस्तो छ अलिकति भनिदिनुहोस् त।
हजुर छ। बानी अब कस्तो हुनु हजुर। यहाँ हुँदा अब चाउचाउ यता त्यता गर्थ्यो, उहाँ त अब राम्रो होला।
आफ्नो नातिलाई डाक्टर भएको हेर्न चाहनुहुन्छ तपाईँ?
ऊ जानुहुन्छ भन्नुभयो,
नै डाक्टर भएको देख्न चाहनुहुन्छ भने है?
किन नहुनु हजुर। उसको राम्रो भविष्य राम्रो भयो भने ऊ त्यो यहाँ बस्दा पनि बस्दैन, उसको राम्रो भएपछि यो ठाउँमा बस्दा पनि बस्दैन, बस्दैन।
भविष्य चाहिँ राम्रो हुनु बस्दैन है। जस्तो के भन्दा अनोजले के भनेको थियो भन्दा तपाईँलाई पनि त एउटा आरोप लगाएको थियो अनोजले, थाहा पाउनु भएको छ कि छैन?
थाहा पाएको छ।
ल भन्नुहोस् त के रहेछ आरोप?
अब मैले यहाँ अब मैले नुहाउनु धुवाउनु यता त्यता चिल्लो लगाइदिने, मलाई आउँदाखेरिमा ऊ त ऊ नानीहरूलाई जम्मै कुरो थाहा छ, मलाई यसो भनी यसो भनी भने मेरो मुखबाट बौतिया छैन हजुर।
होइन के भन्थ्यो भन्दाखेरि अनोजले मम्मी बित्ने बेला भन्ने एउटा गीत गराएको थिए होइन, त हजुरआमाले बा पनि खाइस् आमा पनि खाइस् भनेर भन्नुहुन्थ्यो भनेर भन्थे।
हजुर हजुर, अरे त्यस्तो त
अब के भन्नु?
हिजो पनि हो भनेको
मलाई थाहा छैन। मलाई
लेक साइडमा
हजुर बुवा मम्मी बित्ने बेला बुवा बित्ने बेला म हजुर आमासँग सुत्न गएँ अनि त्यसपछि आमा पनि खाइस् बुवा पनि खाइस् भनेर भन्थ्यो भन्नुहुन्थ्यो।
अनि साइडमा धेरै खिचेको हिजो त होइन त्यही
उसलाई त्यसो भने मैले
अरे
राखेको
कता भन्नु, मैले भनिनँ हजुर,
भन्नु भएन है।
साइडमा ए है भनेको
त्यस्तो व्रत कुरो चाहिँ म बोल्दिनँ हजुर।
ए
अरे
ए साँच्ची फोटो बनाइदियो भने नि साइडमा क्या खतरा नि हिजो
अरू केही वस्तुहरू पाल्नु भएको छ यता?
मैले पालेको छैन हजुर। पहिला त लैनो बगेर भैँसी पालेर यहाँबाट गजुरी दुध पुग्यो, घारबेसी पुग्यो, बैरिनी पुग्यो, कता कता पुग्यो हजुर।
रियली फोटो नि यस्तो राखेको कान्छी दिदी
अहिले म केही पाल्न सकिनँ हजुर।
ए
म सकेँ अरे
हजुरको त वृद्ध भत्ता आउँछ होला नि, कति वर्ष
होइन मलाई
आउँछ।
आउँछ?
भने बनाइ
कति आउँछ?
अहिले बनाउँछु।
अस्ति नै अब अहिले चैतमा 8000 आएको थियो,
मैले हिजो बनाएको फोटो क्या खतरा थियो साँच्ची
ए यो कति 8000 आएको थियो?
अहिले अब बढेको छ भनेको छ हजुर।
हिजो बनाएको मेरो
कति महिनाको? आठ कति?
4-4 महिनाको
ए 4-6 महिनाको 8000 आयो है, 2 महिनाको 2 लाख।
हजुर।
ठिक छ, ठिक छ आमा, तपाईँलाई धन्यवाद कुराकानी गरिदिनु भयो। सत्य तथ्य जे हो त्यही आफ्नो स्वेच्छ मनले बताइदिनु भयो होइन।
हजुर,
बुढी आमाले भनेको कुरा साँचो हुन्छ भन्ने कुरा।
मलाई त्यो अर्कालाई मारौँला पारौँला भन्ने आज अघि भोलि भने जस्तो छु हजुर।
हेर त क्या खतरा
कसैले मलाई टुलुक्क मलाई हेर्दा पनि हेर्दैनन्, छोरा बुहारी कोही बोल्दा पनि बोल्दैनन्। खान दिनुपर्छ लाउन दिनुपर्छ भनेर मलाई केही दिन पर्दैन हजुर। मलाई मेरो न खसी बोका छ, न कुखुरा छन्, न के छन्।
अन्त उता
मैले ऋण गरेर लिएर आएर मैले खाएको छु हजुर। त्यो पैसा भत्ता आएको पैसा पनि जम्मै अर्कैलाई बुझाउनु पर्छ।
कति धेरै फोटो खिचेको हाम्रो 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 टुरको
25-26 ऋण छ मलाई। मलाई कसरी पत्याएर दिए होला हजुर?
अस्ति पनि टुर्की नकर्ने बेलाको
एउटा चुरोट खानालाई मलाई पैसा अरे हुँदैन।
ए
हेर्नु, म मेरो बाउ छैनन्, आमा छैनन् हजुर।
कमलै राम्रो
म टुहुरो हो हजुर।
ए
अहिले 5 भाइ छोरा थिए, 5 भाइ छोरामा जम्मै मरेर गए। कोही अरे के भएर मरे, कोही के भएर मरे हजुर। यो एउटा छोरो थियो हेर्नु, मलाई अरे नभन्नु नभन्नु मलाई भनेको छ हजुर।
ए
हजुर, म कसैको आड भरमा बसेको छैन। खाना पाए पाउँछु, नपाए भोकै बस्छु।
दिदीबहिनीहरूसित खान पाइनँ हजुर, कसो गर्नु।
ए, तपाईँका छोरीहरू छन् कि छैनन्?
छोरीहरू चारै छोरीमा हजुर एउटा छोरी मरेने आमाको कहाँ बाँचेने आमाको कहाँ भनेको थिएँ, ठुलो छोरी भेदमा परेर मरी, मुरली छोरी भन्ने।
ए।
कान्छी छोरी के भएर मरी कसो भएर मरी मलाई थाहा छैन हजुर। दुईवटा छोरी गए, चार भाइ छोरा गए। म कति रुनु कति कराउनु, यो आँखाको पानी मरेर आँखा देख्दिनँ हजुर। हेर्नुहोस् छैन।
नरुनुहोस् आमा अब होइन, ठिक छ। अब नातिहरूले गर्ला नै राम्रो।
नातिहरूले पाले पालिहाल्छन्, नपाले पाल्दैनन्। मेरो बरु मैले नातिहरूलाई पालेको छ हजुर। खाना दिएको नदिएको हेरचाह मैले खाना दिएको छु भनेदेखि हजुर। मरौँ भने काल आउँदैन। हेर्नुहोस् कतिन्जेल बाँच्नु छ, कतिन्जेल अर्काको भनाइ खाएर बस्नु छ हजुर। यस्तै रहेछ मेरो कर्म भनेको छु, बसेको छु हजुर। म झुटो बात गर्दिनँ हजुर। म सेतै फुलेको बुढीले झुटो बात म गर्दिनँ हजुर।
हो नि आमा, ठिक छ आमा, धन्यवाद तपाईँलाई।
हजुर।